नमस्कार, म अर्जुन गेवाली। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले राज संस्था पुनर्स्थापना संयोजन समितिले प्रारम्भ गरेको आन्दोलन र राजा ज्ञानेन्द्र शाहप्रति टिप्पणी गर्दै उहाँले राजा ज्ञानेन्द्र शाहलाई पार्टीको सदाशयताले अहिलेको सेफ ल्यान्डिङ भएको र उहाँले नारायणहिटी प्रवेश गर्ने सपना नदेख्न उहाँले चेतावनी शैलीको अभिव्यक्ति शेरबहादुर देउवाले दिनुभएको छ। विशेष त माओवादी एमाले पङ्क्तिका अथवा कम्युनिस्ट ट्रेडमार्कभित्रका उग्र वामपन्थी र मध्यपन्थीहरूले यस विषयमा अब उनीहरूका त शब्दावलीहरूको कुनै अब उनीहरूले बोल्ने बोली, उनीहरूले गर्ने टिप्पणी, उनीहरूका अभिव्यक्तिहरू र उनीहरूका शब्दावली हेर्ने हो भने त यो यति निकृष्ट उनीहरूका अभिव्यक्तिहरू छन्, त्यसको टिप्पणी नै नगरौँ, किनभने त्यो एउटा जाँड खाने भट्टीमा दुईटा जँड्याहरू झगडा गरेर दिने अभिव्यक्ति र यहाँका वामपन्थी नेता भन्नेहरूका अभिव्यक्ति हेर्ने हो भने त्यसमा चाहिँ कुनै पनि तात्विक भिन्नता चाहिँ तपाईँले पाउन सकिँदैन। तर शेरबहादुर देउवा यति कति बेला बोलेका छन् भने यति बेला नै शेरबहादुर किन बोले, यो महत्त्वपूर्ण प्रश्न हो। किनभने यो आन्दोलन त यो अहिलेदेखि प्रारम्भ भएको त होइन, यो त चैत 15 गतेदेखि नै प्रारम्भ भयो। तथापि सरकारी षड्यन्त्र, सत्ता पक्ष र प्रतिपक्षको कारण तिनकुने घटना जो घट्यो यो त्यहाँदेखि प्रारम्भ भयो होइन। पछिल्लो आन्दोलनको चरण हेर्ने हो भने खास यस किसिमको प्रतिक्रिया नेपाली कङ्ग्रेसको तहबाट आएको थिएन। विशेष त पार्टी सभापति शेरबहादुर देउवा यस विषयमा खासै टिप्पणी पनि गरेका थिएन। फेरि शेरबहादुर देउवालाई हेर्दा कसरी हेरिन्छ भने आर्जु राणाकी आमा प्रतिभा राणा अहिले जो राज संस्था पुनर्स्थापना संयोजन समितिमा रहेर आन्दोलनमा होमिएको छ त्यो पार्टी जो राष्ट्रिय प्रजातन्त्र पार्टी, त्यो पार्टीमा आबद्ध हुनुहुन्छ प्रतिभा राणा। प्रतिभा राणाको छोरी आर्जु राणा र त्यसरी के भन्दा पनि जोडिनु भएको छ शेरबहादुर देउवा होइन। त्यसले शेरबहादुर देउवाको यो अभिव्यक्तिलाई हेर्दाखेरि त्यो एउटा तपाईँको के भन्दा जोड र कोणबाट मात्रै हेरेर शेरबहादुर देउवाको अभिव्यक्तिलाई निष्कर्षमा पुग्न चाहिँ सकिँदैन। उहाँले यति बेला के बोल्नुभयो भने अब राजा ज्ञानेन्द्रप्रति टिप्पणी गर्दै उहाँले के अभिव्यक्ति दिनुभयो भने राजालाई पार्टीहरूको सदाशयताका कारण अहिलेको स्थान प्राप्त भएको र यदि नारायणहिटीभित्र राजा ज्ञानेन्द्र प्रवेश गर्न खोजे योभन्दा ठुलो मूल्य चुकाउनु पर्ने भनेर विशेष त वामपन्थीहरूको, विशेष त प्रचण्ड ओलीहरूकै शैलीमा उहाँको अभिव्यक्ति आयो। तर ढिलो आयो उहाँको अभिव्यक्ति। ढिलो किन आयो? जस्तो बिचमा जस्तो बेबी किङ अर्थात् हृदयेन्द्र राजा स्वीकार्न शेरबहादुर देउवा पनि तयार अर्थात् काङ्ग्रेस पनि तयार भनेर विभिन्न समाचारहरू पनि बिचमा आए। त्योभन्दा अगाडि 9 जना काङ्ग्रेसका शीर्षस्थ र पुराना नेताहरूले एउटा वक्तव्य पनि जारी गरे संवैधानिक राज संस्थाको विषयमा र काङ्ग्रेसले त्यसमा पुनर्विचार गर्नुपर्ने भनेर दीपकुमार उपाध्याय, लोकेश ढकाल जस्तो पुराना अब 90 वर्षभन्दा पनि बढीको हुनुहुन्छ, किनभने संविधान सभा पहिलो संविधान सभाबाट गणतन्त्र घोषणा गर्दा नै ज्येष्ठ सदस्यको रूपबाट उहाँले गणतन्त्र घोषणा गर्नुभएको थियो। जस्तो कुलबहादुर गुरुङ, त्यसको अध्यक्षता कुलबहादुर गुरुङले गर्नुभएको थियो। गणतन्त्र घोषणाकै अध्यक्षता गर्नुभएका कुलबहादुर गुरुङ लगायत 9 जनाले जो वक्तव्य जारी गर्नुभएको थियो त्यो करिब करिब त्यो बेबी किङको दिशामा थियो। त यति बेला शेरबहादुरको अभिव्यक्ति किन आयो भन्दा राजा ज्ञानेन्द्रले वास्तवमा बेबी किङ र सांस्कृतिक राजा राजा ज्ञानेन्द्रले 62-63मै त्यो प्रस्ताव ल्याइएको थियो होइन। त्यो अवस्थामै उहाँले अस्वीकार गरेको अवस्था हो, यो अहिलेको अवस्था होइन। किनभने त्यति बेला त अब राजा होइन, राजाको विरुद्ध त यति ठुलो कन्सपिरेन्सी थ्योरी थियो होइन। त्यो अवस्थामा नै उहाँले अमेरिकनहरूले प्रस्ताव गरेको त्यो बेबी किङ र कल्चरल किङ उहाँले अस्वीकार गर्नुभयो। त्यति बेला जेम्स एफ मोरियाटी राजाले बेबी किङ अस्वीकार गरेपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उनले दिएको अभिव्यक्ति एउटा कूटनीतिक नियोगको हैन, एउटा राजदूत जस्तो पर्सनालिटी भएको व्यक्तिले दिने अभिव्यक्ति भनेको अत्यन्त निकृष्ट थियो, अत्यन्त तल्लो स्तरको थियो। त्यो आक्रोश जेम्स एफ मोरियाटी तत्कालीन अमेरिकी राजदूतको आक्रोश के थियो भन्दा राजा ज्ञानेन्द्रले बेबी किङ अस्वीकार गरेकोमा थियो। अब यति बेला के थियो भन्दाखेरि अब तर्क उनीहरूले के गरेका थिए भने अहिले बच्चा राजा होइन, उहाँ 22-23 वर्षको हुनुभयो भनेर उनीहरूले झन् तर्क त्यो गरे। प्रश्न त्यो होइन, प्रश्न के हो भन्दा अहिले उनीहरूले यसलाई नजिर बनाउने, किनभने जस्तो राजा ज्ञानेन्द्र अथवा युवराज पारसलाई क्रस गरेर प्रश्न र यो नजिर बनाइसकेपछि त्यसपछि उनीहरूले जस्तो वीरेन्द्रका छोरीहरूको कुरा उठाउने र त्यो राज परिवारभित्र कन्ट्राडिक्सन गराएर सदाको लागि समाप्त गर्ने। जस्तो केही समय पहिला राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना नेता तथा कार्यकर्ताले राजा वीरेन्द्रका छोरीहरूको के भन्दा ल्याएर राज संस्था स्थापनाको कुरा पनि उनले उठाए। यो सिलसिलेभर पश्चिमाहरूले त्यो विवाद ल्याइदिने, जस्तो परिवारभित्र विवाद ल्याइदिने, अन्तर्विरोध सिर्जना गरिदिने र त्यसमा खेल्ने र कमजोर पात्र ल्याएर उनीहरूले के भन्दा विशेष त इन्डियन र पश्चिमाहरूको रक्षा कवचको रूपमा प्रयोग गर्ने, यसलाई अस्वीकार गरिदिनु भयो राजा ज्ञानेन्द्रले। त्यो अस्वीकार गरिदिएपछि आएको अभिव्यक्ति हो शेरबहादुर देउवाको। यो जति ढिलो आयो यो अभिव्यक्ति, यो तोकोणको अभिव्यक्ति हो। अब उहाँहरूले जुन शब्दावली प्रयोग गर्नुभएको छ शेरबहादुर ओली अथवा प्रचण्डहरूले, राजा ज्ञानेन्द्र उहाँहरूको सदाशयताले रहेको होइन, यो हेक्का रहोस्। गणतन्त्र नै उहाँले कल्चरल किङ र बेबी किङ अस्वीकार गरेर आएको, किनभने गिरिजा प्रसाद नै अमेरिकन मोडलको बेबी किङ, रुक्माङ्गद कटवाल नै अमेरिकन मोडलको बेबी किङ बोकेर चाहिँ के भन्दा हिँडिरहेका थिए। त्यो उहाँले नै अस्वीकार गरेर आएको एक नम्बर एक। नम्बर दुई, अहिलेको लडाइँ भनेको राजा र सेना बीचको अन्तर्विरोध हो है, नम्बर दुई। किनभने दलहरू भनेका त त्यो बुख्याचा मात्रै हो हैन, कि शक्ति सेनासँग छ कि शक्ति राजासँग छ हैन। अब अहिलेका दलहरू के हो भन्दाखेरि बुख्याचाको रूपमा प्रयोग भएका र सेनाले टेको लगाएको हुनाले अहिलेका दलहरूको अस्तित्व रहेको अवस्था हो। अहिलेका एकदम भ्रष्ट पतित र जनाधार सकिएका दलहरूको रहेको अवस्था। 62-63को अवस्था तपाईँले हेर्नुहोस्। अब 62-63मा जन्मेका युवाहरू जो अहिले 20-22 वर्ष हुनुभयो उहाँहरूले त अब त्यो अवस्था देख्नु भएन। तर त्योभन्दा अगाडि कम्तीमा पनि 50 सालसम्म जन्मेको पुस्ताले त 62-63 उसले 13-14 वर्षको देख्यो भने जस्तो हामीले 46 सालको देखे जस्तो 50 सालको युवाले त देख्यो। 62-63को भूराजनीतिक अवस्था जति बेला के भन्दा अमेरिकाको डिप स्टेट पावरफुल थियो, भारत दक्षिण एसियामा अब अहिलेको जस्तो कमजोर अवस्थामा चाहिँ भारत थिएन हैन। भारत दक्षिण एसियामा अब एउटा जस्तो उसको वर्चस्व बङ्गलादेशमा थियो, जस्तो मालदिप्समा थियो, श्रीलङ्कामा थियो हैन, जस्तो अहिले जस्तो सार्कका सबै राष्ट्रबाट उसको वर्चस्व पनि गुमिरहेको अवस्था थिएन। त्यो स्थितिमा हैन राजतन्त्रप्रति अर्थात् राज संस्थाप्रति यति प्रतिकूल अवस्था त्यति बेला सिर्जना गरिएको थियो कि राजा ज्ञानेन्द्रको नामै लिन नहुने अवस्था सिर्जना गरेको थियो, त्यति दानवीकरण गरिएको थियो अनि राजा र युवराज धिराललाई। भनेपछि त्यो प्रतिकूल अवस्थामा पनि सांस्कृतिक राजा र बेबी किङ अस्वीकार गरेका राजा ज्ञानेन्द्रले अब अहिलेको भू राजनीति तपाईँले हेर्नु, 62-63को भू राजनीति र अहिलेको भू राजनीति हेर्नुहोस्। अहिलेको भू राजनीति अमेरिकाबाट नै हैन, जो युएसएड लगायत संस्थाबाट लगाइएको लगानी बन्द गरेको अवस्था, डिप स्टेट कमजोर भएको अवस्था र स्वयं भारतमा पनि हैन, स्वयं भारतमा पनि र कमजोर भएको अवस्था, कङ्ग्रेस आई किनारा लागेको अवस्था हैन, 62-63को पोजिसन र अहिलेको पोजिसन हेर्नुहुन्छ भने, र अर्कोतर्फ अहिलेको भारत पाकिस्तान युद्धपछि स्वयं भारत 1962को भारत चीन युद्धकै करिब करिब स्थितिमा पुगेको अवस्था।
भित्री रूपमा। भनेपछि यो अवस्थामा राजाले 62-63मा अस्वीकार र दलहरू ग्रासरुटमा नाङ्गिएको अवस्था, निर्वस्त्र भएको अवस्था हैन, र दलहरू एजेन्डाविहीन भएको अवस्था हैन। जस्तो राजा त के भन्दा राजाले त एउटा परम्परावादी एकीकरणको लिगेसी हैन र नेपाल एकीकरणको जगको के भन्दा कल्चरको प्रतिनिधित्व के भन्दा राज संस्थाले चाहिँ गरेको छ अथवा राजाले त एकीकरणको लिगेसीको रूपमा गर्नुपर्छ। भनेपछि अहिलेका दलहरू एजेन्डाविहीन भएको अवस्थामा है र यिनीहरूको धरातल अन्तर्राष्ट्रिय रूपमा पनि कमजोर भएको अवस्थामा राजाले काङ्ग्रेस एमाले माओवादीको रक्षा कवचको रूपमा हैन अब के भन्दा नाति राजा र सांस्कृतिक राजा खालको मोडल स्वीकार्नुहुन्छ भन्ने जो एउटा यो माहौल बनाइएको थियो त्यो उहाँले करिब करिब अस्वीकार गरेपछि आएको अभिव्यक्ति हो भन्दा अत्युक्ति चाहिँ नहोला। एक नम्बर दुई चाहिँ शेरबहादुरजीले भन्नुभयो, उहाँले त आफूलाई निकै शक्तिशाली रूपमा प्रस्तुत गर्नुभयो। मैले अघि नै भने केही पनि होइन, दलहरू भनेको बुख्याचा हुन्। अब बुख्याचा हुन्, बुख्याचा किन हुन् भने जस्तो अब यहाँ त के भन्दा उटपट्याङ कुरा गर्ने र उटपट्याङ अन्तर्वार्ता दिनेहरू छन् होइन। अब जस्तो एकजना छन्, मैले नै गणतन्त्र ल्याएँ भन्ने, तपाईँको यो लोककृष्ण भट्टराई भन्ने होइन, यसो कसैले एक ट्वाक खान दिन्छ कि भनेर हिँड्ने, अनि पुष्पलाल अध्ययन समाज पुष्पलाल प्रतिष्ठान भन्ने काम चाहिँ रहको गर्ने होइन, त्यो ब्यानरमा चलाए। हो यस्ता पात्र जो उनको एउटा अन्तर्वार्ता थियो, यो के भन्दा सीताराम येचुरीसँग कुरा गरे, उनी चिनमा गएर कुरा गरे, अनि त्यसपछि चिनलाई कन्भिन्स गराएर यो गणतन्त्र मैले ल्याएको भनेर उनले अन्तर्वार्ता दिएका छन्, त्यो मसँग थियो। यस प्रकारका हावा होइन, बकमफुसे होइन, यस प्रकारका तल्लो स्तरका इन्टेलिजेन्सका मान्छेहरू, यस्ताले पनि गणतन्त्र मैले ल्याएँ भन्छ। अब माओवादीले त भन्ने नै भयो, किन भन्दा ऊ त 10 वर्ष हिंसा गरेको, मैले यो तुलनात्मक भनेको। माओवादीले मैले गणतन्त्र ल्याएँ हामीले ल्याएँ भन्नुलाई त अस्वाभाविक मान्नु भएन, होइन, गणतन्त्र त सेनाले ल्याएको होइन। अब यस्ता पात्रले समेत मैले गणतन्त्र ल्याएँ भन्छन्, मैले बहुदल ल्याएँ भन्छन् होइन। अब यो सबै मिलाएर मैले ल्याएको व्यवस्था भन्छन् भने माओवादीले त्यत्रो हिंसा गरेकाहरूले त्यो भन्नुलाई अस्वाभाविक होइन। अब जहाँसम्म यहाँ पिपल, जो पिपल सोभरेन्टीको कुरा गर्छन् अहिले रहेका एजेन्टहरूले, म ती पिपल सोभरेन्टीको कुरा गर्नेहरूलाई भन्छु कि जस्तो कटवाल प्रकरण, माओवादी पहिलोपटक सत्तामा आइसकेपछि भएको प्रधान सेनापति कटवाल प्रकरणमा, त्यो प्रकरणमा प्रचण्डले सत्ता नै छोडेर हिँड्नु पर्यो। उनले बानेश्वरमा एउटा विशाल सभा मार्फत अब वार्ता काठमाडौँ भयो भने दिल्लीसँग भनेर उनले अभिव्यक्ति नै दिएको तपाईँको छ नि। पिपल सोभरेन्टी कहाँ छ यहाँ? अनि यस्ता उटपट्याङका कुरा गरेर भन्छ 46 साल 62 63ले पिपल सोभरेन्टी, पिपल सोभरेन्टी कहाँ छ? पिपल सोभरेन्टी त्यो कटवाल प्रकरण छैन पिपल सोभरेन्टी होइन, त्यहाँ देखिएको होइन होइन। त्यसले यो प्रश्न अन्तर्विरोध भनेको सेना र राजाबीचको होइन। समस्या के हो भन्दा सेनाभित्रको समस्या हो होइन। त्यसले सम्भवतः यो कुरो मिलेन होइन। अहिले तपाईँको हेर्दाखेरि यो कुरो मिलेन, नमिलिसकेपछि आएको अभिव्यक्ति हो यो शेरबहादुर देउवाको होइन। अब शेरबहादुर देउवाको विषयमा धेरै टिप्पणी गर्नु पर्दैन, किनभने शेरबहादुर देउवा यो कुरा कृष्णप्रसाद भट्टराईका स्वकीय सचिव भएर काम गर्नुभएका, 46 सालको आन्दोलनमा पनि भाग लिनुभएका, त्यति बेलाको नेपाल विद्यार्थी सङ्घ बालकृष्ण खाँड अध्यक्ष हुँदा सम्भवतः उहाँ सेन्ट्रल कमिटीको मेम्बर हुनुहुन्थ्यो। उहाँले मसँगको एउटा अन्तर्वार्तामा भन्नुभएको छ, किनभने शेरबहादुर देउवा पञ्चायत प्रवेश गर्दै थिए र किशुनजीले बेलायत पठाइदिएपछि अनि जोगिएका हुन्, नभए उनी त्यति बेलै पञ्चायतभित्र चाहिँ प्रवेश गर्दै थिए। जस्तो बेलायतमा छँदाखेरि उनी, यो मैले मनमोहन भट्टराईको पनि अन्तर्वार्ता लिएको छु, यसै अर्जुन गेवाली युट्युब च्यानलमा हेर्नुहोला। जस्तो उहाँले भन्नुहुन्थ्यो म अब अन्तर्राष्ट्रिय समर्थन जुटाउनका निमित्त 46 सालको उसमा सोसलिस्ट पार्टीहरूको समर्थन जुटाउनको निमित्त बेलायत गएको थिएँ र युरोपका देशहरूमा गएँ। त्यति बेला अब म लन्डनमा बस्दाखेरि के हो भन्दा शेरबहादुरलाई त्यति केही चाहिँ जानकारी थिएन। म उनीसँग सँगै बसेको थिएँ र मेरो काम के भन्दा बिबिसीमा जाने, अन्तर्वार्ता दिने आउने चाहिँ मैले गरेको थिएँ। सम्भवतः त्यति बेलाको त्यो क्षमता देखेर पनि होला मलाई शेरबहादुरले किनारा लगाउन खोजे भनेर यो मनमोहन भट्टराईको छ होइन। उनी पञ्चायतमै प्रवेश गर्न खोजेका व्यक्ति हुन्। अब उनको पछिल्ला तपाईँले जुन क्रियाकलापहरू त शेरबहादुरको तपाईँले चाहिँ के भन्दा देखिसक्नु भएको छ। शेरबहादुर को हुन् भन्ने कुरामा अब त्यति विमति राख्नुपर्ने, त्यति टिप्पणी गर्नुपर्ने चाहिँ आवश्यकता चाहिँ छैन। उनी कस्ता हुन्, उनले उनको सत्ता, उनी 4-5 पटक प्रधानमन्त्री हुँदाखेरि उनले के गरे होइन, र उनीबाट के अपेक्षा राष्ट्रले राख्छ होइन, उनको शक्ति कति हो होइन। त्यसैले यो यति बेलाको अभिव्यक्ति त्यो हो शेरबहादुरको अभिव्यक्ति। किनभने राजाले बेबी किङ अस्वीकार गरेपछि होइन, अब यो विज्ञापन अब यहाँ एक लहर लगियो नि त, जस्तो के भन्दा प्रज्वल शमशेर नेपालमा आए, होइन कमल थापा नै बोले, पत्रकार सम्मेलनमा कमल थापा नै बोले, दलहरूसँग सहमति भए बेबी किङ भनेर। तर त्यसमा त्यो भू राजनीतिले नै दिँदैन होइन। जे बार्गेनिङ अहिले गरिरहेछन् होइन, त्यो अहिलेको बदलिँदो भू राजनीतिक अवस्थाले नै दिँदैन होइन। किनभने त्यो दिँदैन भन्ने कुरा त विद्या भण्डारीको चीन भ्रमणले पनि के भन्दा देखाइसकेको अवस्था छ होइन। र अर्को के हो भन्दाखेरि जस्तो यो सेनाले बुझ्न जरुरी छ, यो यस्ता बुख्याचा पार्टीहरूलाई देखाएर नेपालको सेनाले अमेरिकी कित्तामा उभिएर राजासँग बार्गेनिङ गर्ने दुस्साहस गरेको छ भने त्यो निर्थक दुस्साहस हो होइन। किनभने सेनाले समीक्षा गर्न जरुरी छ होइन। नेपाल एकीकरणको यो केही पनि नेपाल एकीकरणको लिगेसी तपाईँहरूले बोक्ने कि विघटन हुने, तपाईँहरूसँग त्यो दुईटा भन्दा तेस्रो विकल्प नै छैन होइन, होइन तेस्रो विकल्प नै छैन। यो तपाईँको चाहिँ के भन्दा संवैधानिक राजतन्त्र, बेबी किङ, कल्चरल किङ यस्ता एजेन्डामा खेल्न खोज्नु अहिलेको भू राजनीतिक परिवेशमा त्यो दुर्भाग्यपूर्ण हुन्छ। त्यसैले समय के भन्दा ढल्केको छैन, समय छ। यो विषयमा सेनाभित्र पनि हुनुहुन्छ नि त, विद्वान मान्छेहरू पनि त्यहाँ हुनुहुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय भू राजनीति बुझ्न सक्ने सैन्य जनरलहरू पनि त्यहाँ हुनुहुन्छ होइन। सम्भवतः पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसी बोकेको पङ्क्ति पनि त्यहाँ छ। उहाँहरूले समीक्षा के भन्दा राम्ररी गर्न चाहिँ जरुरी छ होइन। अब अहिलेको भू राजनीतिले त्यो किन दिँदैन भने नेपाल हुन त अहिले संसारमा त्यो असंलग्न राष्ट्रको नेतृत्व गर्ने पङ्क्ति चाहिँ छैन, तर नेपाल के हो भन्दा असंलग्न रूपमै हो नेपाल रहने होइन। किनभने नेपाल कतै पनि ढल्कन सक्दैन, न अमेरिकन कित्तामा ढल्कन सक्छ, न इन्डियन कित्तामा ढल्कन सक्छ, न चिनिया कित्तामा, चिन रुसी कित्तामा ढल्कन सक्छ। त्यो असंलग्नताको प्रतिनिधित्व राज संस्थाले मात्र गर्न सक्छ, पार्टीहरूले गर्न सक्दैन। तपाईँले त हेरिहाल्नु भने पार्टीहरूले एमसिसी पनि यिनीहरूले नै के भन्दा भित्राएका छन्, अब बिआरआई पनि यिनीहरूले नै भित्राएका छन्। त्यसले भोलिका दिनमा कति भूराजनीतिक शक्ति सन्तुलन कायम गर्छ होइन, कति कति कायम गर्छ त्यसले भूराजनीतिक शक्ति सन्तुलन। त्यसले अहिलेका पार्टीहरूले यो भूराजनीतिक शक्ति सन्तुलन उनीहरूले के भन्दा कायम गर्न चाहिँ सक्दैन होइन। यो सेनाले यो कुरा चाहिँ के भन्दा बुझ्न जरुरी छ। त्यसैले अब रह्यो दोस्रो पार्ट, जस्तो चीनसँगको रणनीतिक साझेदारी होइन। म आर्मीमै केन्द्रित भएर यस्ता शेरबहादुर जस्ताहरूलाई बोल्न चाहिँ नलगाउनुहोस् होइन, र बार्गेनिङ पनि नगर्नुहोस्। मैले नेपाली सेनाका पूर्व र वर्तमान होइन, किन जस्तो पूर्व सैनिक सेना प्रमुखहरू पनि विभिन्न अन्तर्वार्ताहरू दिएर बोल्नु भएको छ, किनभने गणतन्त्र त तपाईँहरूले ल्याएको, चाहे प्यारजङ थापा भन्नुहोस्, चाहे रुक्माङ्गद कटवाल भन्नुहोस्, चाहे प्रज्वल शमशेर जबराहरू भन्नुहोस्, तपाईँहरूले ल्याएको गणतन्त्र तपाईँहरूको कारण आएको नेपालमा गणतन्त्र र अहिलेको अवस्था ल्याउने पनि तपाईँहरू हो, त्यसको जिम्मेवार तपाईँहरू हो। किनभने एकीकरणको मियोलाई किन किन नेपालको तपाईँको राजतन्त्र भनेको अफगानिस्तान, कम्बोडिया, काश्मीरको जस्तो त होइन नि, यो त एकीकरणको लिगेसीबाट आएको संस्था थियो होइन। त्यो संस्थालाई त जुनसुकै रूपमा पनि के भन्दा आफ्नो परमाधिपत्य त जोगाउनु पर्थ्यो नि त होइन। यो विभिन्न नाटक मञ्चन गरेर, कन्सपिरेन्सी थ्योरी प्रयोग गरेर विदेशी डिजाइनमा संस्थाप्रति आखिर तपाईँहरूले प्राप्त गर्नुभयो के होइन? एकीकरणको लिगेसीलाई दानवीकरण गरेर, राक्षसीकरण गरेर, त्यस्ता राक्षसीकरण गर्ने पात्रहरूलाई संरक्षण गरेर होइन, तिनीहरूलाई पालेर, तिनीहरूलाई दाना पानी खुवाएर तपाईँहरूले प्राप्त के गर्नुभयो? ल, कमी कमजोरी त हुन्छन् नि, मान्छेको कमी कमजोरीहरू हुँदैनन् भन्ने कुरा होइन। सत्तामा बस्नेहरूका पनि कमी कमजोरी हुन्छ, समग्रतामा हेर्ने हो होइन। त्यो कन्सपिरेन्सी थ्योरी प्रयोग गरेर एकीकरणको लिगेसीको संस्थाका प्रतिनिधिहरूलाई बदनाम गरेर के पाइयो, के प्राप्त भयो? मुलुकले के पायो, सेनाले के पायो होइन? यो समीक्षा गर्न जरुरी छ। र अहिले पनि त्यस खालको पङ्क्तिलाई संरक्षण गरेर तपाईँहरूले प्राप्त गर्न खोजेको के हो होइन? यो प्रश्न के भन्दा क्लियर हुनुपर्छ। जस्तो अब विद्या भण्डारीको चीन भ्रमण, चीनले वामपन्थी एकताको लागि उहाँलाई सुझाएको अवस्था होइन, र प्रष्ट रूपमा किनभने चिनिया नबोल्ने चिनियाहरू पनि यसपटक बोले। त्यसकारण दरबार वरिपरि राजाको आवरणमा देखिएका इन्डो अमेरिकी क्याम्पका अनुचरहरूले विद्या भण्डारीप्रति धेरै आक्रामक हुन जरुरी छैन। किन आक्रामक हुन जरुरी छैन भने यो भन्दा त फेरि अब अहिले तपाईँहरू आन्दोलनमा हुनुहुन्छ, दुःख लाग्ला होइन, जस्तो कमल थापाजीलाई नेता मान्नेहरूलाई पनि दुःख लाग्ला, राजेन्द्र लिङ्गदेनजीलाई नेता मान्नेहरूलाई पनि दुःख लाग्ला, अथवा अहिले 46वटा संस्था छन् त्यो संस्थाका साथीहरूलाई पनि दुःख लाग्ला, नमान्नु होला दुःख होइन। जस्तो जगमान गुरुङजीहरूलाई पनि दुःख लाग्ला, त्यो दुःख चाहिँ नमान्नु होला। नेपालमा दुईजना मात्र राजावादीहरू, एउटा कृष्णप्रसाद भट्टराई, अर्को डाक्टर केशरजङ रायमाझी, जसले राष्ट्रपति निवासमा कहिले पनि टेक्नु भएन। किनभने त्यो हामीले बोकेको राजनीतिक मूल्य र मान्यताभन्दा बाहिर ट्र्याकमा गयो, ट्र्याकभन्दा बाहिर गयो, त्यसकारण हामी यो संस्थालाई स्वीकार्दैनौँ भनेर उहाँ कहिले पनि टेक्नु भएन होइन। चाहे लोकेन्द्रबहादुर चन्द भन्नुहोस्, चाहे सूर्यबहादुर थापा भन्नुहोस् पञ्चायतका, चाहे अन्य भन्नुहोस्, अब अहिलेका राप्रपाका त तपाईँहरू सत्तामै जानुभयो, त्यतातिर नजाउँ। त्यसैले उहाँहरू जस्तो संस्थाप्रति प्रतिबद्ध तपाईँहरू होइन। यति हुँदाहुँदै पनि अब जस्तो राष्ट्रपति संस्था भनेको त एउटा इन्स्टिट्युसन हो, तपाईँले माने पनि नमाने पनि, त्यसलाई तपाईँले स्वीकारे पनि अस्वीकार गरे पनि, म शेरबहादुरजीलाई भन्छु, किनभने तपाईँको अभिव्यक्ति हेरेँ, तपाईँ अहिले 48को शेरबहादुर देउवा होइन, किनभने 82 सालको शेरबहादुर देउवा हो। तपाईँसँग धेरै राजनीतिक आफ्ना अनुभवहरू छन्, तपाईँ धेरै चाहिँ अब यो वामपन्थीहरू जस्तो बोल्दा पनि बोल्नुहुन्न, तपाईँ सीमित बोल्नुहुन्छ होइन। तपाईँले के हेक्का राख्न जरुरी छ भने, जस्तो काङ्ग्रेसका साथीहरूले के हेक्का राख्न जरुरी छ भने, र सेनाले पनि के कुरा बुझ्न जरुरी छ भने, कतिपय कुराहरू कूटनीतिमा साङ्केतिक सन्देश बुझ्नुपर्छ होइन। त्यो ठ्याक्कै मौखिक रूपमा नै बोलिँदैन। जस्तो पार्टीका नेताहरू जस्तो राज संस्थाका प्रतिनिधिहरू बोल्दैनन्, राजाहरू त्यसरी चाहिँ बोल्दैनन्, के भन्दा एउटा संस्कार कल्चरबाट आएका हुन्छ, टोली गुन्डा जस्तो उहाँहरू चाहिँ बोल्नुहुन्न होइन। जस्तो राष्ट्रपति विद्यादेवी भण्डारीको छोरीको जो बिहेमा राजा ज्ञानेन्द्र उपस्थित हुनुभयो, त्यो म्यासेज हो। यदि सेना करेक्सन हुँदैन अथवा एजेन्डामा अन्य पार्टीहरू करेक्सन हुँदैनन् भने सम्भवतः सीमानुक मोडलतर्फ जान सक्ने खालको सङ्केत पनि हो नि। र जो स्वयं अहिलेको नवयुवराज हृदयेन्द्रको व्रतबन्धमा राष्ट्रपति विद्यादेवी भण्डारीलाई निमन्त्रणा गर्नुभयो, उहाँ उपस्थित हुनुभयो, त्यो म्यासेज थियो होइन, त्यो साङ्केतिक म्यासेज थियो है। र यदि होइन, यदि सेना करेक्सन भएन होइन, यदि सेना करेक्सन भएन भने शेरबहादुरजीहरूले यो धम्की नदिँदा हुन्छ। अब विघटन हो तपाईँहरूको होइन। तपाईँहरूलाई जस्तो शेरबहादुर प्रचण्डजी अथवा ओलीजीहरूले धेरै धम्कीपूर्ण भाषा नबोल्दा हुन्छ। तपाईँहरूको विघटन किन हो भन्दा अन्तर्राष्ट्रिय भू राजनीतिले पनि तपाईँहरूलाई राख्दै राख्दैन होइन। तपाईँको संसारमा ग्लोबल पोलिटिक्स चेन्ज हुँदा राष्ट्रका सीमाहरू तपाईँको चाहिँ के भन्दा परिवर्तन भएका छन्, होइन, हेक्का होला, होइन, सेनाहरू विघटन भएका छन्। कति हेक्का राख्नु, पार्टीको त के कुरा, पार्टीहरू त चाहिँ रहन्छन्, नयाँ आउँछन् पुराना जान्छन्। राष्ट्र र सेना नै विघटन भएर पुनर्गठन भएको संसारको इतिहास छ भने यस्ता पार्टीहरू त के त विघटन हुने आउने जाने हुन्छ। त्यसले अब तपाईँको के भन्दा दुईटा पार्ट हो, एउटा हेर्नुहोस्, दोस्रो संसारभरि कल्चरल मुभमेन्ट उठेको छ, सांस्कृतिक मुभमेन्ट संसारभरि उठेको छ। त्यो चाहे मध्यपूर्वमा होस्, होइन, चाहे त्यो अमेरिकामा होस्, जस्तो ट्रम्प पनि एउटा कल्चरल मुभमेन्टबाट उठेर आएका होइन, उनको के भन्दा अमेरिकी संस्कृति, होइन, त्यहाँको विरासतको एजेन्डामा उनी आएका छन्। अब अन्य राष्ट्रहरू हेर्नुहोस्, चाहे तपाईँको जुन कम्युनिस्ट मुलुक चिन हेर्नुहोस् अथवा अहिलेको रुस हेर्नुहोस्, होइन, संसार भारतै हेर्नुहोस्, होइन, हिजो 80को दशकमा 2 सिट ल्याएको भारतीय जनता पार्टी सन् 2014 सम्म आउँदाखेरि 34 वर्षपछि उसले भारतको सत्ता नै के भन्दा सबै चाहिँ के भन्दा आफ्नो हातमा लियो भने भारतमा हेर्नुहोस् कल्चरल ऊ उठेको छ। त्यसले एउटा पार्ट कल्चरल एजेन्डासँग जान्छ र नेपालको कल्चरल एजेन्डा सिर्पियासँग जोडिन्छ, होइन। यो यहाँ आरएसएसले केही तपाईँको चाहिँ के भन्दा नक्कली पण्डाहरू खडा गरेर उनीहरूले हिन्दू राज्य, हिन्दू गणतन्त्र, सांस्कृतिक राजा यो आदि इत्यादिमा खेल्न खोजे पनि त्यो एजेन्डामा नेपाल जानै सक्दैन। नेपालको कल्चरसँग नेपाल एकीकरणको लिगेसी नङ र मासु जस्तो अभिन्न रूपमा जोडिएको छ, त कसैले पनि छिन्नभिन्न पार्न सक्दैन। पनि एउटा लेफ्टको नेतृत्व तपाईँले प्रश्न देख्नुभयो। अब चिनियाहरूको पनि सदिच्छा रह्यो विद्या भण्डारीप्रति। अब त्यो नेतृत्वमा विद्या भण्डारीको नेतृत्वमा एउटा वामपन्थी ध्रुवीकरण रह्यो भने अर्को रह्यो के भन्दा कल्चरल तपाईँको चाहिँ ध्रुवीकरण। त्यसको नेतृत्व भनेको स्वाभाविक रूपमा राजा हुन्छ, एकीकरणको लिगेसी हुन्छ। यदि सेना करेक्सन भएन भने मुलुक ढिलो चाँडो जाने भनेको ठिक कम्बोडियाको मोडलमा। त्यति बेला होला फुन्सिनपेक जस्तो पार्टी राजाले चाहिँ के भन्दा बनाउनु, त्यो अवस्थामा कङ्ग्रेस कहाँ रहन्छ? के हो कङ्ग्रेसको एजेन्डा? कसैले पत्याउँछ? गगन थापाले धर्मको कुरा गरेर पत्याउँछ? गगन थापा अथवा शेरबहादुर आर्जु राणाहरूले अथवा शेखर कोइरालाहरूले, शशाङ्क कोइरालाहरूले धर्मको कुरा गर्नु भनेको जब सन् 2014मा अत्याधिक बहुमत साथ भारतीय जनता पार्टीले विजय गर्यो, त्यसपछि राहुल गान्धी भारतका मन्दिर मन्दिर धाउन थाले। कसले पत्याइदिने? होइन, कसले पत्याइदिने? विगतको कर्मले पत्याउँदैन नि, होइन? तपाईँको सोसाइटीले त त्यो हेरिराखेको हुन्छ नि। सोसाइटी त के भन्दा एक रातमा बनेको होइन, होइन, यो त के भन्दा एउटा लामो समयदेखि बनेको सोसाइटी हुन्छ। सोसाइटीले पहेँलो वस्त्र लगाएर हिँड्दैमा पत्याउँदैन, तर राहुल गान्धीलाई पत्याइदिएन नि। राहुल गान्धी पनि हिँडिराख्नु भएको थियो, होइन? हिँड्नु त हिँड्नु भएको छ नि, प्रचण्डजीहरू हिँड्नु भएको छैन र रुद्राक्ष होम गर्दै हिँड्नु भएको छ, होइन? आफैले मारेका नारायण प्रसाद पोखरेलका छोरा दिनबन्धु पोखरेलले गर्ने पुराण वाचनहरूमा उहाँहरू अतिथिका रूपमा चाहिँ हिँड्नु भएको छ, तर सोसाइटीले त उहाँहरूलाई स्वीकारेको छैन नि। त्यसले सांस्कृतिक एजेन्डा र सांस्कृतिक विरासत स्वाभाविक रूपमा परम्परावादी शक्तिसँग हुन्छ। अनि त्यसैले राजा केही होइन भने राजा शक्ति हो, होइन? दल भनेको के हो भन्दा अहिले सेनाले टेको लगाइदिएर अडेको, तर यो टेको कति दिन लगाइदिने? जस्तो कम्बोडियाको सेनाले कति दिन टेको लगायो, टेको त धेरै दिन त अडाउन त सकेन। अफगानिस्तानको सेनाले पनि टेको त धेरै दिन अडाउन त सकेन, होइन? त्यसले कङ्ग्रेसको विघटनको यात्रा हो, किनभने एजेन्डा अब कङ्ग्रेससँग छैन। 36 वर्ष कङ्ग्रेसको शासन, पार्टीको शासनको समाजवाद त जनताले देखिसकेका छन्। सधैँ जार्गनले मुलुक त चल्दैन नि। मुलुक एउटा स्टेपसँग त एउटा स्टेपसम्म तपाईँहरूले जनतालाई जार्गनमा अल्मल्याउने हो, होइन? जस्तो लोकतन्त्र भन्नुभयो, प्रजातान्त्रिक समाजवाद भन्नुभयो, समाजवाद उन्मुख भन्नुभयो, होइन? विभिन्न नाराहरू त तपाईँहरूले भट्याउनु भयो नि, सङ्घीयता भन्नुभयो, धर्मनिरपेक्षता, यो आदि परिवर्तन भन्नुभयो, सबै भन्नुभयो। तपाईँको यो जार्गनले मात्रै कति दिन थेक्छ हैन? अहिले तपाईँको इन्स्टिट्युसन हेर्नुहुन्छ भने सबै भताभुङ्ग छ। त्रिभुवन विश्वविद्यालय हेर्नुहोस्, त्यो भताभुङ्ग छ हैन। तपाईँ शिक्षा क्षेत्र तहसनहस छ हैन, औद्योगिक क्षेत्र तहसनहस छ। सम्भवतः अबको 1-2 वर्षपछि यही गतिमा जाने हो भने सेना प्रहरी र साधारण खर्च निजामती कर्मचारीलाई तलब दिन नसक्ने अवस्था चाहिँ के भन्दा सिर्जना हुन सक्छ हैन। त्यो अवस्था छ देशको। भनेपछि अब जार्गनले मात्रै त तपाईँको देश त के भन्दा चल्दैन हैन, स्थिति त त्यो हो। त्यसले यो अवस्थामा भू राजनीति यति छिटो बदलिएको छ हैन, हिजोको अवस्थामै छैन हैन। नेपाल जस्तो बीआरआईमा सामेल भयो, चीनसँग रणनीतिक साझेदारीमा पनि सामेल भयो। जसरी रुस चीन रणनीतिक साझेदारी छ, राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकालमा नेपाल चीनसँग रणनीतिक साझेदारीमा सामेल छ। रणनीतिक साझेदारीको अर्थ त तपाईँहरूले झन् बुझ्नु भएको होला हैन, कति बुझ्नु भएको छ त्यस्तो शब्दावली अथवा त्यो जो रणनीतिक साझेदारीको अहिले चीन गएको समयमा पनि यो कुरा व्यक्त गर्नुभएको छ विद्या भण्डारीले, चीनसँगको रणनीतिक साझेदारी त्यसमा पनि परेको छ। जबकि तपाईँहरूले हेर्नुहोस्, 53 सालमा मलाई लाग्छ त्यति बेलाको चिनिया राष्ट्रपति ज्याङ जेमिन नेपालको भ्रमण गर्नुभएको थियो, त्यसमा रणनीतिक साझेदारी भन्ने थिएन, त्यो शब्दावली चाहिँ प्रयोग भएको थिएन हैन। त्यसो नेपाल त्यहाँ प्रवेश गरिसकेको छ, यता बीआरआईमा प्रवेश गरिसकेको छ। यो स्थितिमा अमेरिकन एजेन्डाहरू अथवा इन्डियन एजेन्डाहरूको आधारमा अब राजासँग बार्गेनिङ गरेर दानवीकरण गरेर, राजालाई दानवीकरण गरेर अथवा गलाएर थकाएर रक्षा कवचको रूपमा प्रयोग गर्छु भन्नु तपाईँहरूको के हो भन्दाखेरि दिवा सपना हो। त्यसैले शेरबहादुरजीहरूले धम्की दिनु पर्दैन, तपाईँहरूको विघटन छ। अब तपाईँहरूलाई जोगाउने संसारको कुनै पनि शक्ति छैन। अब तपाईँलाई जोगाउने शक्ति अमेरिकामा पनि छैन होइन, अब तपाईँलाई जोगाउने शक्ति इन्डियामा पनि छैन। तपाईँहरूको औचित्य हिजोका अमेरिकनको लागि पनि सकिएको छ, अब इन्डियनहरूको लागि पनि सकिएको छ। अलिकति तपाईँहरूलाई बोक्ने भनेको युरोपियनहरूले, अब युरोपियनहरूले अमेरिकनहरूबाटै अलग्ग हुने अवस्थामा रहेका युरोपियनहरूले तपाईँहरूलाई कति दिन आफै सङ्कटग्रस्त अवस्थामा रहेका युरोपियनहरूले बोकेर तपाईँहरू कति दिन धानिन्छ, जनतामा बदनाम भइसकेको तपाईँहरूको पङ्क्ति होइन। त्यसैले उहाँले जुन धम्कीपूर्ण भाषा बोल्नुभयो, त्यो धम्कीपूर्ण भाषा संसारका पतन, जब शासकहरू पतनको दिशातिर जान्छन् उनीहरूका अभिव्यक्तिहरू यस्तै यस्तै आउने गर्छ हैन। यो किनभने पतन उन्मुख शासकहरूको अभिव्यक्ति टिप्पणीहरू यस्तै आउँछन्। जस्तो उनीहरूले कतिपय यस्ता शासकहरूले मानसिक सन्तुलन पनि गुमाएर चाहिँ बोलेका हुन्छन्, त्यो हुन्छ। जस्तो अस्ति ओलीजी बोल्नुभयो कि राष्ट्र एकीकरण विरुद्ध नै बोल्नुभयो होइन, अब पृथ्वी पथ भनेको हत्या काटमार थियो भनेर होइन बोल्नुभयो। हुन त्योभन्दा पहिला उहाँ दिव्य उपदेश विरुद्ध बोल्नुभएको थियो, अर्का प्रचण्ड बोल्नुभयो, राजाहरू भनेका सबै बलात्कार। उहाँ भनेको तपाईँको डेकेन्द्र थापा जस्ता पत्रकारलाई जिउँदै खाडलमा पुर्ने होइन, 54 सालमा एमालेका 8 जना कलाकारलाई रुकुममा एउटा घरमा जिउँदै आगो लाएर मार्ने, मुक्तिनाथ अधिकारी जस्तालाई झुन्ड्याएर मार्ने, यस्ता अपराधीले यो मुलुकमा शान्तिको कुरा गरेको कसैले पत्याउँछ? हिजो चल्थ्यो यस्तो खालको जार्गन होइन, अहिले यो जार्गनको युग होइन, जार्गनको युग पनि होइन। यो विश्व राजनीति मात्रै होइन, अब दक्षिण एसियाको राजनीति पनि बदलिएको अवस्था हो होइन। त्यसले आज अब कङ्ग्रेसलाई टेको दिने चन्द्रशेखरहरू आज भारतमा छैनन्, न त जयप्रकाश नारायणहरू आज भारतमा छन् होइन, न त राहुल गान्धीले अड्याएर झन् अडिने अवस्था छ, न त अमेरिकामा त्यो के भन्दा डेमोक्रेट पार्टी छ। त्यसले कङ्ग्रेसको भू राजनीतिमा अडिने ठाउँ कहीँ पनि छैन। अब रह्यो अहिलेका लेफ्टहरूको, यी त के भन्दा आवरण मात्र यिनीहरूको छन् कम्युनिस्ट हो, यिनीहरूको त कुनै जग्गै छैन होइन। अब यिनीहरू त के भन्दा काउन्ट नै गर्नु पर्दैन। अलिकति पुरानो पार्टी अब हिजो 2-3 सालदेखिको लिगेसी अब अन्तर्राष्ट्रिय सम्बन्धका कारण विशेष त कङ्ग्रेस नै हो, यहाँका कम्युनिस्टहरूलाई काउन्ट गर्नु पर्दैन। यो भिड भनेको एकछिनको लागि भएको भिड हो, यिनीहरूको कुनै पनि बाह्य के भन्दा विश्वसनीय शक्ति राष्ट्रहरूसँग कुनै लिगेसी छैन, यो एउटा ट्रेडमार्क मात्र। कङ्ग्रेस त एउटा लिगेसी भएको पार्टी होइन, होइन। उसको अबको लिगेसी भनेको त्यही एउटा युरोपको सोसलिस्टसँगको लिगेसी हो। त्यो लिगेसीले मात्र धानिन सक्ने अवस्था छैन, न त दक्षिणतिर छ, न त उसको लिगेसी उत्तरतर्फ छ, न त उसको लिगेसी पश्चिममै रहे। भनेपछि शेरबहादुर अब भाग्ने पालो अथवा भोलिका दिनमा, होइन, किनभने यही अवस्था त रहिरहन सम्भव छैन। भोलिका दिनमा सत्ता उथलपुथल हुँदाखेरि र फाइल पल्टाउँदाखेरि कठघरामा उभिने पालो तपाईँहरूको हो, होइन। त्यसैले यस प्रकारका शासकहरू पतनको अन्त्यतिर यस्ता अभिव्यक्तिहरू दिने गर्छन् र शेरबहादुरको पछिल्लो अभिव्यक्ति त्यसैको एउटा पार्ट हो। सम्भवतः शेरबहादुरजीले बुझ्नुभएको होला, हुन त तपाईँले हल्का फुल्का रूपमा लिनुभएको होला अब विद्या भण्डारीको चीन भ्रमण र आगमनलाई, तर यसले गराउने ध्रुवीकरणले पनि काङ्ग्रेसको विघटन नै हो, किनभने वामपन्थी ध्रुवीकरण हुन्छ नै, त्यो कसैले रोकेर पनि रोकिँदैन। त्यति बेला शेरबहादुरजीहरूको अवस्था भनेको अब एक चरण अहिलेको रवि लामिछानेको पार्टीको हैसियत र अर्को चरणमा विघटन हो, हैन, विघटन हो। र त्यो जग भनेको कन्जर्भेटिभ फोर्सको हो। जसरी कम्बोडियामा फुनसिनपेक मार्फत परम्परावादी शक्ति आयो, किनभने त्यहाँको सेना करेक्सन भएन, आयो, होइन, र एकातर्फ लेफ्ट रह्यो, अर्कोतर्फ के भन्दा एउटा परम्परावादी पार्टीको रूपमा नरोत्तम सिमानुकले नेतृत्व दिनुभएको पार्टी आयो। नेपालमा पनि के हो भन्दाखेरि हुने त्यही नै हो भोलिका दिनमा, होइन। त्यसले धम्की तपाईँहरूले दिनु पर्दैन, किन समाप्तिको दिशातर्फ त तपाईँहरू हुनुहुन्छ, होइन। समाप्ति मात्र होइन, इतिहासमै उठ्नै नसक्ने गरी, होइन, समाप्ति हो तपाईँहरूको, होइन, त्यो पोजिसनतर्फ हुनुहुन्छ। र तपाईँहरूको समाप्तिलाई बदलिँदो भू राजनीतिले पनि रोक्न सक्दैन, होइन, बदलिँदो विश्व राजनीतिले पनि रोक्न सक्दैन, बदलिँदो दक्षिण एसियाली भू राजनीतिले पनि रोक्न सक्दैन। यति छिटो परिवर्तन भएको छ संसारको राजनीति। यो अवस्थामा सेनाले राजासँग बार्गेनिङ यदि गरेको हो भने त दुर्भाग्यपूर्ण हो, होइन। र तपाईँहरूलाई पनि राख्दैन, कङ्ग्रेस मात्र नराख्ने होइन, तपाईँहरूलाई पनि भू राजनीतिले राख्दैन। त्यसले प्रष्ट, होइन, प्रष्ट रूपमा अहिले नै, होइन, सेनाले समीक्षा गरेन, होइन, समीक्षा गरेन। र हिजोकै जुन सेनापतिहरूले हिजो गल्ती गरे एकीकरणको लिगेसीलाई धोका दिएर, विशेष त तीनजना सेनापतिहरू प्रज्वल शमशेर जबरा, प्यारजङ थापा र रुक्माङ्गद कटवालले, अब त्यही लिगेसीबाट तपाईँहरू अगाडि बढ्न खोज्नुभयो अथवा त्यही लिगेसीको बार्गेनिङ तपाईँहरूले गरेर पश्चिम र दक्षिणको रक्षा कवचको रूपमा राज संस्थालाई प्रयोग गर्न, एउटा स्ट्याम्प प्याडको रूपमा प्रयोग गर्न खोज्नुभएको छ भने त्यो तपाईँहरूको पनि विघटनको यात्रा हो। किनभने भू राजनीतिले तपाईँहरूलाई पनि दिँदैन, किनभने यति ठुलो अब उत्तरतर्फको जनमुक्ति सेना, यति ठुलो शक्तिको जनमुक्ति सेना छ, होइन। तपाईँहरू अब अहिले दक्षिण र पश्चिमको रक्षा कवच भएर कति दिन रहन सक्ने? अब राष्ट्रसङ्घको विकल्पमा अर्को आइसक्यो, होइन, युएनको विकल्पमा त अब अर्को सङ्गठन निर्माणमा त चीन र रुस चाहिँ के भन्दा लागिसकेको अवस्था छ, होइन। ती कुराहरू त तपाईँको झन् अगाडि आइसके, होइन। भनिसकेपछि तपाईँहरूको जसरी कङ्ग्रेसको जग दक्षिण पनि छैन र पश्चिम पनि छैन, अब सेनाको जग पश्चिम पनि छैन र दक्षिणको त देखिहाल्नुभयो, भारत पाकिस्तान युद्धमै देख्नुभयो, अब चिनियाहरूले बनाएका हतियारहरूको प्रभाव पनि देख्नुभयो र उत्तरतर्फको चिनिया जनमुक्ति सेनाको शक्ति पनि देख्नुभयो, अफगान क्वाड बनेको पनि तपाईँहरूले देखिराख्नु भएको छ, होइन। भनिसकेपछि तपाईँहरू कहाँ रहनुहुन्छ, होइन? तपाईँहरूसँग लिगेसी पनि छैन, एकीकरणको लिगेसी पनि छैन, होइन। मतलब तपाईँहरूले टेक्ने धरातल कहाँ हो? सधैँ सधैँ पर्दाभित्र बसेर भ्रष्ट पार्टीका बुख्याचाहरू अगाडि देखाएर एकीकरणको लिगेसीलाई बदनाम गरेर तपाईँहरू सुरक्षित हुनुहुन्न। त्यसैले तपाईँहरूले समीक्षा गर्नुहोस् विगतको त्रुटिको।
हैन, समीक्षा गरेर या त तपाईँहरूले महेन्द्र मोडलमा राजा बोक्नुहोस्, अन्यथा विघटन हुन तयार हुनुहोस्। योभन्दा अर्को विकल्प छैन। त्यसैले शेरबहादुर हुन त अब यो लेभलसम्म बुझ्ने अवकाश त शेरबहादुरजीको छैन, हैन। अब किनभने त्यो अवकाश भएको उहाँ व्यक्ति होइन। अब प्रधानमन्त्री हुनुभयो, अब संयोगले के भन्दा भट्टराईले एउटा कोइरालासँग के भिड्नु भनेर लगाइदिएको काउछो, त्यसको अवसर चाहिँ उहाँले पाउनुभयो। त्यस्तो हुन्छ संसारमा। संसारमा कतिपय यस्ता शासकहरू जहाँ हुन्छन्, जस्तो अब जेलेन्स्की जस्तो त तपाईँको जुन के भन्दा सत्तामा पुगेका छन् भने यस्ता खालका पुग्छन् संसारमा, त्यो नपुग्ने होइन। अब उहाँहरूलाई अब यो अहिलेको बदलिँदो भू राजनीतिको विषयमा कति ज्ञान छ, किनभने अहिलेको नेतृत्व भनेको कृष्णप्रसाद लेभलको नेतृत्व त होइन, सूर्यप्रसाद लेभलको नेतृत्व होइन, सुवर्ण शमशेर कम्तीमा पनि बीपी कोइरालाहरूको नेतृत्वको लिडरसिप त होइन, यो ढोनीराज शास्त्री लेभलको नेतृत्व त होइन। भनेपछि यो खालको तपाईँको के भन्दा शक्ति केन्द्रको एसमेनले त्यहाँसम्म सोच्ने शक्ति शेरबहादुरजीको छैन होला, होइन। शेरबहादुरजीका वरिपरिका पङ्क्तिको पनि हुने कुरा भएन, किन भन्दा पश्चिमले तयार गरिदिएका रेडिमेड पात्रहरू छन् त्यहाँ। त्यस खालका रेडिमेड पात्रहरूले त्योभन्दा बाहिर चाहिँ के भन्दा सोच्ने शक्ति चाहिँ राख्दैनन्। तर तपाईँहरूले सोच्ने शक्ति राख्ने र नराख्नेसँग सम्बन्ध राख्दैन परिवर्तनले, होइन। त्यसले यो विषय सेनाले हेक्का राख्न जरुरी छ, किनभने तपाईँहरूलाई अब खेल्ने ठाउँ छैन। यो मजाक चाहिँ नठान्नुहोस्, यो मजाक उटपटाङ। आखिर एकीकरणको लिगेसीलाई दानवीकरण गरेर के पायो त सेनाले? आज तपाईँहरूले के पाउनुभयो? आफै विघटनतर्फ उन्मुख हुनुहुन्छ, होइन? जनताको बिचमा तपाईँहरूको छवि त अहिले गएको छ नि, आखिर पाउनुभयो के, होइन? त्यसैले एकीकरणको लिगेसीलाई त के हो भन्दाखेरि त्यहाँभित्रका कमी कमजोरी छन् भने त्यसलाई सुधार गरेर संरक्षण गरेर राख्ने कुरा हो नि, त्यसलाई दानवीकरण गरेर यहाँ के भन्दा एउटा जार्गन फैलाएर त कहीँ पनि पुगिँदैन, होइन? यो विषयमा हेक्का राख्नु जरुरी छ। र शेरबहादुरको यो पछिल्लो अभिव्यक्तिलाई विशेष त राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरिसकेपछि आएको अभिव्यक्तिको रूपमा नै बुझ्नुपर्दछ र आम नेपालीले त्यो रूपमा बुझ्नुपर्दछ र अब जाने दिशा चाहिँ यही नै हो। धन्यवाद।